जसले बन्दुक खरिद गर्न सक्नुहुन्न, जसले बन्दुक खरिद गर्नुहुन्छ, खरिद गरेर बन्दुक दिएर परिचालन बन्दुकले बन्दुकको जवाफ दिनु पर्यो। यदि त्यो गर्न बन्दुक बोकेर जाने, बन्दुक बोकेर जाने, बन्दुक बोकेर जान नसक्ने हँसिया, हतौडा, खुकुरी, लाठी, मुङ्ग्रा के के भेटिन्छ त्यो बोकेर अब राज्यसँग यस्तै खालको दमन भयो भने लड्नको लागि तयारी हुनुपर्छ र धेरै ठाउँबाट तयारी पनि भइरहेको छ। अब राजनीतिक दल, विभिन्न राजनीतिक दलका साथीभाइहरू, विभिन्न पार्टीहरूलाई पनि म के आह्वान र के म अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, मुकुलुम एउटा ऐतिहासिक क्षेत्र हो, त्यो बचाउँ, त्यो बचाउनको लागि केबल कार खारेज गरौँ र अब सम्पूर्ण हामी सङ्गठनका व्यक्तिहरू त्यहाँ लागि परेर त्यो मुकुलुम बचाउनुपर्छ। मुकुलुम बचाउने मात्रै होइन, जो जो व्यक्तिहरू गोली खाएर आज चाहिँ हस्पिटलमा तडपिरहेका छन्, राज्यले 3 पुस्तासम्मलाई रोजगारी दिनुपर्छ। 3 पुस्तासम्मलाई, यो पुस्ता, छोराको पुस्ता, नातिको पाला, 3 पुस्तासम्मलाई रोजगारी दिनुपर्छ। रोजगारी दिन सक्दैन भनेदेखि कुनै पनि विषयमा सम्झौता गर्न पनि हामी सक्दैनौँ र केबुल कार त बनिहालो, आर्मी पुलिस सशस्त्र लगाएर बनिहालो भने पनि जलाउँछौँ, जलाउँछौँ, जलाउँछौँ र जल्छ, खरानी नै हुन्छ। यो कुरा ढुक्क भए हुन्छ। राति सुतेको ठाउँमा त्यहाँका जनतालाई अन्याय गर्नुपर्छ, तर सुहाउँदो बुझ्दो अन्याय गर्नुपर्छ। राति सुतेको ठाउँमा अश्रु ग्यास हानेर, नाकमा, मुखमा, आँखामा अश्रु ग्यास हालेर के मान्छे मार्न खोजेको सरकारले कि यहाँ विकास गर्न खोजेको? यो कुरा राज्यबाट स्पष्ट धारणा बाहिर आउनुपर्छ। होइन भनेदेखि अब गोलीको लागि गोली तयारी हुँदैछ, चाहिँ खुकुरीको लागि खुकुरी तयारी हुँदैछ, तरवारको लागि तयारी हुँदैछ। हामी यो अस्तिदेखि तयारी गरिरहेको छौँ, धरानबाट हामी फेरि मुकुलुम जानको लागि तयारी गर्दैछौँ। हामी पनि धरानबाट मात्र होइन, अब नेपाल अधिराज्यभरिका नेपाली नागरिक, विभिन्न राजनीतिक दल, सुरक्षाकर्मी र यो चाहिँ मानव अधिकारमा चाहिँ काम गर्छौँ भन्ने मानव अधिकारवादी व्यक्तिहरू सहितको टोली त्यहाँ गएर राज्यलाई चाँडोभन्दा चाँडो मुद्दा लगाउनुपर्छ। जहाँनिर शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, उद्योग कल कारखाना केही छैन, त्योपट्टि राज्यको ध्यान केन्द्रित नहुने एउटा चन्द्र ढकाललाई अगाडि बढाएर पुरा सिङ्गो राष्ट्र, सिङ्गो न्यायालय, सिङ्गो सुरक्षा निकाय लाग्नु मिल्छ? यो लाग्नु मिल्छ? मिल्दैन। खबरदार, होसियार। अहिलेको यो वर्तमान यो चाहिँ पार्टीको सरकारलाई म के प्रश्न गर्न चाहन्छु भने गोली हानेर विकास गर्ने राष्ट्र के नेपाल हो?
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 17 मा छौँ। यो डाँडाघोपा भन्ने एउटा सुन्दर बस्ती छ जहाँ नजिकै पहाड देखिन्छ, यता तलतिर फाँटहरू छन्, एकदम वरिपरि हरियाली जङ्गल छ। यो सुन्दर बस्तीमा छौँ हामी र हामीले पटक पटक कुराकानी गरिरहेका छौँ होइन, सामाजिक, राजनीतिक र गाउँको जुन समाजको उहाँको टोलमा पर्न गएको एउटा पारिवारिक हिंसाको बारेमा पनि हामीले कुराकानी गरिरहेका छौँ। उहाँ हुन्छ सामाजिक अभियन्ता, अब अहिले विशेष गरी स्वतन्त्र नागरिक हर्क साम्पाङको एउटा जुन अभियानमा उहाँ पनि सक्रिय एउटा युवा चाहिँ अगुवाई हुनुहुन्छ। म धेरै लामो भूमिका नगरिकन अहिले चल्दो बल्दो एकदम पेचिलो एकदम जटिल विषय बनेको छ, जहाँनिर चाहिँ रक्तपात हुने स्थिति सिर्जना भइरहेको छ। त्यहाँ ठुलो चाहिँ राज्य सत्ताले दमन गरिरहेको छ भन्ने कुरा चाहिँ अहिले विश्लेषण भइरहेको छ। त्यो हो ताप्लेजुङको पाथिभरा मुकुमलुङ क्षेत्रमा नो केबल कार र केबल कार बनाउनै पर्छ भन्ने बिचको एउटा द्वन्द्वको बारेमा उहाँसँग के छ उहाँको राय विचार र उहाँको विश्लेषणको बारेमा हामी उहाँसँग छलफल तथा बहस गर्न गइरहेका छौँ। तपाईँलाई आदरणीय चाहिँ लीलबहादुर बुढाथोकी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद, नमस्कार यहाँहरूलाई पनि।
तपाईँ कतिको अपडेट हुनुहुन्छ यो ताप्लेजुङको पाथिभरा मुकुमलुङमा जो किसिमको एउटा द्वन्द्व भइरहेको छ, मारपिट भइरहेको छ, खुट्टा भाँच्ने काम भइरहेको छ,
होइन, यसमा म एकदम अपडेट पनि भइरहेको छु। राज्यले नेपालमा नेपाली नागरिकलाई गोली उठाओ भन्दैछ। गोली उठाएर आओ, जसको हातमा गोली छैन ढुङ्गा बोकेर आओ, जसको हातमा ढुङ्गा छैन घरमा लाठी मुङ्ग्रा जे जे छन् त्यो बोकेर आओ, कचिया हँसिया खुकुरी हात के के छन् तिमीहरूको घरमा, तिमीहरूको समाजमा के के पाउँछौ, के के भेट्छौ, यदि त्यो पनि छैन भनेदेखि जङ्गलमा जाऊ, लात्रा यति लामो लामो डन्ठा कटाएर आओ, बन्दुकसँग लड्नको लागि, गृहयुद्ध गर्नको लागि सुरु गर भनेर राज्यले सन्देश दिएको छ।
बन्दुक उठाएर आओ।
सूचना मुकुलुमबाट दिँदैछ।
है?
यो कुरा हामीले स्पष्ट बुझेका छौँ, देखेका छौँ। राज्यको दमन कति हुनुपर्छ र राज्यले के गर्नुपर्छ भन्ने कुरो राज्यले अहिलेसम्म बुझेको छैन र बुझ्न सकेको रहेनछ भन्ने कुरा हामीले महसुस गरिराखेका छौँ। जहाँनिर शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, उद्योग कल कारखाना केही छैन, त्योपट्टि राज्यको ध्यान केन्द्रित नहुने, एउटा चन्द्र ढकाललाई अगाडि बढाएर पुरा सिङ्गो राष्ट्र, सिङ्गो न्यायालय, सिङ्गो सुरक्षा निकाय लाग्नु मिल्छ? यो लाग्नु मिल्छ मिल्दैन? खबरदार, होसियार। अहिलेको यो वर्तमान यो चाहिँ पार्टीको सरकारलाई म के प्रश्न गर्न चाहन्छु भने, गोली हानेर विकास गर्ने राष्ट्र के नेपाल हो? गोली हानेर विकास गर्ने अहिलेको सरकार हो? के कारणले गोली हानियो र के कारणले विकास गरिँदैछ? यो जनतालाई अन्याय परेको ठाउँमा जनताले नचाहँदा नचाहँदै पनि जनतासँग समझदारी नगरिकन आज त्यहाँका चाहिँ अनगिन्ती चाहिँ गुराँसका फुलका बिरुवाहरू लगायत महत्त्वपूर्ण विषयहरूका रुखहरू काटेर चाहिँ केबुल कार बनाउन लागि पर्ने राज्यले आज बाटोमा एउटा रुख पऱ्यो भनेदेखि हतकडी लगाउने राज्यको कानुन कस्तो कानुन हो? यो कानुन बुझ्न हामी अब अगाडि बढ्दैछौँ। एउटा कुरो त्यो भयो। अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि राति सुतेको ठाउँमा त्यहाँका जनतालाई अन्याय गर्नुपर्छ, तर सुहाउँदो बुझ्दो अन्याय गर्नुपर्छ। राति सुतेको ठाउँमा अश्रु ग्यास हानेर नाकमा, मुखमा, आँखामा अश्रु ग्यास हालेर के मान्छे मार्न खोजेको सरकारले कि यहाँ विकास गर्न खोजेको? यो कुरा राज्यबाट स्पष्ट धारणा बाहिर आउनुपर्छ। होइन भनेदेखि अब गोलीको लागि गोली तयारी हुँदैछ, चाहिँ खुकुरीको लागि खुकुरी तयारी हुँदैछ, तरवारको लागि तयारी हुँदैछ। हामी यो अस्तिदेखि तयारी गरिरहेको छौँ। धरानबाट हामी फेरि मुकुलुम जानको लागि तयारी गर्दैछौँ। हामी पनि धरानबाट मात्र होइन, अब नेपाल अधिराज्यभरिका नेपाली नागरिक, विभिन्न राजनीतिक दल, सुरक्षाकर्मी र यो चाहिँ मानव अधिकारमा चाहिँ काम गर्छौँ भन्ने मानव अधिकारवादी व्यक्तिहरू सहितको टोली त्यहाँ गएर राज्यलाई चाँडोभन्दा चाँडो मुद्दा लगाउनुपर्छ। अब मुद्दा मात्र लगाउने होइन, कोच्नुपर्छ। र त्यहाँनिर आज घाइते जसरी हस्पिटलमा चाहिँ, जसरी चाहिँ हस्पिटलको बेडमा चाहिँ छटपटाइराखेका छन्, त्यसै गरी छटपटाउने वातावरण अब नेपाली नागरिकले बनाउनुपर्छ। त्यो दिन आयो, राज्यले माग गरो। अब यो हामीले जनताले माग गरेको नि, राज्यले माग गरो। अब जुन ठाउँमा झोलुङ्गे पुल छैन त्यो ठाउँमा झोलुङ्गे पुल बनाउनुपर्छ भनेर देख्न नसक्ने अन्धो सरकार, जुन ठाउँमा बाटो छैन बाटो बनाउन नसक्ने अन्धो सरकार, ताप्लेजुङ लगायत तेह्रथुम पहाडी भेगमा एउटा सिटामोल नपाएर चाहिँ मान्छेहरू चाहिँ टाउको दुखेर चाहिँ मरिराखेका अवस्था छन्। एउटा सुत्केरी महिला चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हस्पिटल जान सक्ने अवस्था उसको नभएको कारणले गर्दाखेरि ऊ घरमा मरिराखेको अवस्था छ। त्यो देख्न नसक्ने आज त्यहाँनिर ताप्लेजुङमा स्वास्थ्यको अवस्था, रोजगारीको अवस्था, त्यहाँका चाहिँ यातायातको अवस्था, त्यहाँका चाहिँ अति विपन्न व्यक्तिहरूको अवस्था कस्तो छ भनेर मूल्याङ्कन गर्न नसक्ने यो राज्य, यो कुसंस्कार, कुनीति जुन राज्यले ल्याउँदैछ यो एकदम गलत छ, यो खराब छ। त्यो मुकुलुमका बारेमा रोजगारी, शिक्षा, स्वास्थ्य, बाटो, पानी, बिजुलीको चाहिँ एउटा चाहिँ डाटा सङ्कलन गरेर त्यहाँ विकास पुर्याउन नसक्ने राज्य आज यो केबुल कारको नाममा, केबुल कार बनाउने होइन यो राज्यले, केबुल कारको नाममा एउटा चन्द्र ढकाल भन्ने व्यक्तिलाई, उसको हामीलाई नाम लिन पनि मन लाग्दैन, मलाई नाम लिन पनि मन लाग्दैन, ढकाल भन्ने जुन एउटा चन्द्र ढकाल भन्ने व्यक्तिलाई प्रयोग गरेर सम्पूर्ण राज्य लागेर त्यहाँ चाहिँ 5-7 लाखको सम्पत्तिमा करोडौँ रुपियाँ कमाउन लागेको देखिन्छ। यो नहोस्, चाँडोभन्दा चाँडो केबुल कार खारेज होस्, चाँडोभन्दा चाँडो यो केबुल कार खारेज हुनुपर्छ।
किन तपाईँ किन
केबुल कार बनिनु हुँदैन, होइन भने आगो लाग्छ, केबुल कारमा आगो लाग्छ।
राज्य सत्ता त मान्छे मारेरै, जनता मारेरै भए पनि तपाईँले अघि भन्नुभयो घरभित्र अश्रु ग्यास हान्ने अधिकार छ नेपाल प्रहरीलाई?
छैन, नेपालको सरकारलाई पनि छैन, छैन, छैन।
सुतिरहेको, खाना खाएर सुतिरहेको मान्छेलाई उठाएर चाहिँ नि के अरे खुट्टा भाँच्न पाउँछ, गोली ताक्न पाउँछ? गोली तेरो कक भइसक्यो, गोली कक भइसक्यो, भागिसक्ने गोली ठोक्न भन्न पाइन्छ?
यहाँ सुन्नुहोस्, यहाँ यस्तो छ समस्या, यस्तो छ, होइन, हो पाइँदैन। यहाँ यस्तो छ, यो प्रधानमन्त्रीको न बालबच्चा छ, न नाति नातिना छ, न छोराछोरी छ।
पाइन्छ?
अब अहिले मैले पार्टी पनि सक्ने, राष्ट्र पनि सक्ने, जनता पनि सक्ने, मेरो अनुकूलमा काम गर्ने जति पनि सम्पत्ति हुन्छ नेपालमा राख्यो भनेदेखि हदबन्दी लाग्छ, विदेशमा लगेर थुपार्ने र मर्ने, योभन्दा अरू सोच केही छैन।
मर्नु त्यो सम्पत्ति कसले खान्छ फेरि?
यो केही त्यो सम्पत्ति विदेशीले खान्छ भने नेपाली नागरिकको लागि त काम गर्नु पर्यो नि त, उनीहरूले नेपाली नागरिकको लागि त काम गर्नु पर्यो नि त।
विदेशीले। अनि एउटा कुरा तपाईँलाई सोध्छु, तपाईँ जस्तो एउटा समाजसेवी अनुभवी हुनुहुन्छ, तपाईँ एउटा युवा जुझारु यो अब नेतृत्व अगुवाई पनि गर्ने व्यक्ति, त्यो प्रहरी र आन्दोलनकारी बीच झडप भएका कुराहरू, त्यहाँ भएको गतिविधि खिच्ने पत्रकारलाई अधिकार छ कि छैन?
छ। यहाँ सुन, पत्रकारलाई पनि छ होइन, एउटा फेसबुक चलाउने मान्छेलाई पनि छ, जस्ताको तस्तै विषय खिच्नुको लागि छ।
पत्रकारमाथि नै हातपात भयो, वाक स्वतन्त्र छ कि छैन?
वाक स्वतन्त्र पनि छ, वाक स्वतन्त्र पनि छ। पत्रकार भनेको राष्ट्रको चौथो अङ्गको रूपमा, शक्तिको रूपमा चाहिँ एउटा स्थापित भएको को संस्थालाई अहिले राज्यले दमन गरेको छ। यहाँ सुन्नुहोस्, जाने होइन होइन, खेद छ, खेद छ।
पत्रकारलाई सबै खेद्यो त्यहाँ, पत्रकारलाई
किनभने यो लाज पनि, यो लाज पनि नभएको, शरम पनि नभएको, घिन पनि नभएको, भोलि हामीलाई जनताले के भन्छन् र जनताको अगाडि के गर्नुपर्छ भन्ने खालको कुनै पनि भावना नभएको सरकार, यो सबै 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 सकेको यो चाहिँ यो नालायक यो सरकार हो र यो चाहिँ कु सरकार हो, यो नालायक सरकार, म कामै नलाग्ने नालायक सरकार हो भन्नुपर्छ।
टोले गुन्डाले खेद्यो। नालायक सरकार, कामै नलाग्ने, इतिहासमै कालो धब्बा लाग्यो।
कालो धब्बा पनि लागेको नालायक सरकार हो।
अहिलेसम्म
यहाँ सुन्नु, किन लागेको भने नि होइन, यहाँ सुन्नु, हो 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 भनिसक्यो, हो
त विदेशले फ्रन्ट होइन, अब ट्रम्प जस्तो के अरे संयुक्त राष्ट्र सङ्घ अमेरिकाको चाहिँ नि राष्ट्रपतिले नेपालले फ्रड गर्यो, नेपालले चाहिँ करप्सन गर्यो, सहयोग गरेको पैसा सदुपयोग गरेन भनेको छ।
हो हो ट्रम्पले नि होइन, ट्रम्पलाई धन्यवाद, त ट्रम्पलाई धन्यवाद पनि छ र ट्रम्पलाई म सलाम पनि गर्न चाहन्छु।
यो त इतिहासमा कालो भएन र।
किनभनेदेखि ट्रम्पले एउटा काठमाडौँको एउटा मेयरको नाम लिनुभयो। यहाँ सुन्नु है, एउटा मेयर भनेको को हो?
एउटा होइन, एउटा नगरपालिका प्रमुख
प्रधानमन्त्री त होइन, राष्ट्रपति त होइन, कुनै पनि सुरक्षा निकायको प्रमुख पनि होइन, हो कि होइन? एउटा मन्त्री पनि होइन, एउटा सामान्य एउटा चाहिँ नगर प्रमुखको नाम लिएर आज ट्रम्पले धन्यवाद I love you भनिसक्नु भएको छ।
होइन, नगर प्रमुख ट्रम्पले I love भन्ने
ट्रम्प भनिसक्नु, नेपालको प्रधानमन्त्री जाँदाखेरि जुत्ता खाएर आएको होइन अस्ति, हो कि होइन?
हो त।
कस्तो जुत्ता थाहा छ? मान्छेले लगाएर फ्याँक्ने बेला भएको जुत्ता खाएर आएको स्टेजमा प्रधानमन्त्रीले भनेपछि इज्जत कहाँ छ?
हो इज्जत।
इज्जत कहाँ छ र के गर्दैछौँ हामी र कसो गर्दैछौँ?
ल अब भन्नुहोस्,
जनता र राष्ट्रको लागि के गर्नुपर्ने हो? के गोली हानेर विकास गर्ने अधिकार राज्यलाई छ, सुरक्षा निकायलाई छ, नेपालको न्यायालयलाई छ?
अब राज्यले
आज न्यायालयले किन कानमा तेल हालेर बसेको छ? आज नेपालको सुरक्षा निकायले किन कानमा तेल हालेर बसेको छ? आज मानव अधिकारवादी सङ्घ संस्थाहरूले किन देखिराख्नु भएको छैन? आज त्यहाँनिर त्यो रुख काट्नुपर्छ भनेर कहिले सम्झौता भयो, कहिले रुख काटियो? यति साह्रो अन्याय अत्याचार अति अति भइसक्यो।
त्यो त
अब खति हुन्छ, अब खति हुन्छ, अब खति हुन्छ।
यति एयरलाइन्सका मालिक चाहिँ नि के शेर्पाको पालोमा भएको रहेछ नि, त्यो त अलरेडी डेट एक्सपायर, मतलब त्यो चाहिँ सम्झौता चाहिँ फेल भइसकेको रहेछ नि त, यो त
74-75 सालको विषय हो, मैले पनि उहाँलाई बिर्सेँ होइन, तर 74-75 सालको विषय आज अनुकूल सरकार, अनुकूल न्यायालय, अनुकूल सुरक्षा निकाय, अनुकूल कर्मचारी, अनुकूल आफ्ना पार्टीका कार्यकर्ता, अनुकूल आफ्ना नेताहरू परिचालन गरेर त्यहाँ अनुकूल मिलेन भने गोली हानेर विकास गर्न जबरजस्ती राज्यले यसरी लाद्नु मिल्दैन।
गैर कानुनी भइसकेको रहेछ।
यो गलत छ र यसको विरुद्धमा अब हामी नेपाल अधिराज्यभरिका विभिन्न जात जाति भाषा धर्म संस्कार संस्कृति राजनीतिक दल अब हामी अगाडि बढ्छौँ।
त्यही त त्यहाँनिर धेरै जसो हुन त छ, अहिले प्रतिनिधिमूलक छ।
अब हामी अगाडि बढ्दैछौँ।
अहिले एकजना जो चाहिँ खस आर्य समुदायको एकजना महिला, नाम ठ्याक्कै अहिले बिर्से, उहाँ अलिकति बेपत्ता पनि हुनुहुन्छ। त्यो रात हाम्रो कानले सुनेका छौँ, हामीलाई खिच्न दिएन, यस्तो चित्कार आएको छ त्यहाँ महिलाहरूको, कुटेको हो कि मारेको हो कि बलात्कार गरेको हो कि के गरेको हो, त्यस्तो आवाज हामीले सुन्यौँ। आज तपाईँलाई रिपोर्टिङ गर्दैछु। अब भन्नुहोस्, राज्यको यो बर्बरतापूर्ण यो दमनको विरुद्धमा अब के छ त? अब बन्दुकको विरुद्ध बन्दुक उठाइरहेको छ,
होइन यस्तो मैले अघि भने, होइन मैले अघि भने अब हामीले होइन आज होइन अघि मैले भनिसकेँ, अब नेपाली नागरिकले राज्यसँग लड्नको लागि जसको घरमा बन्दुक लुकाएर राखेका छन् बन्दुक तयारी गर्नु पर्यो, गोली भरेर राख्नु पर्यो।
अब बन्दुकलाई हातले छलेर त हुँदैन होला।
अर्को कुरो, जसले बन्दु क खरिद गर्न सक्नुहुन्न, जसले बन्दु क खरिद गर्नुहुन्छ, खरिद गरेर बन्दु क दिएर परिचालन बन्दुकले बन्दुकको जवाफ दिनु पर्यो। यदि त्यो गर्न बन्दु क बोकेर जाने, बन्दु क बोकेर जाने, बन्दु क बोकेर जान नसक्ने हँसिया, हतौडा, खुकुरी, लाठी, मुङ्ग्रा के के भेटिन्छ त्यो बोकेर अब राज्यसँग यस्तै खालको दमन भयो भने लड्नको लागि तयारी हुनुपर्छ र धेरै ठाउँबाट तयारी पनि भइरहेको छ। अब राजनीतिक दल, विभिन्न राजनीतिक दलका साथीभाइहरू, विभिन्न पार्टीहरूलाई पनि म के आह्वान र के म अनुरोध गर्न चाहन्छु भने आउनुहोस्, मुकुलुम एउटा ऐतिहासिक क्षेत्र हो, त्यो बचाउँ, त्यो बचाउनको लागि केबल कार खारेज गरौँ र अब सम्पूर्ण हामी सङ्गठनका व्यक्तिहरू त्यहाँ लागि परेर त्यो मुकुलुम बचाउनुपर्छ। मुकुलुम बचाउने मात्रै होइन, जो जो व्यक्तिहरू गोली खाएर आज चाहिँ हस्पिटलमा तडपिरहेका छन्, राज्यले 3 पुस्तासम्मलाई रोजगारी दिनुपर्छ। 3 पुस्तासम्मलाई, यो पुस्ता, छोराको पुस्ता, नातिको पाला, 3 पुस्तासम्मलाई रोजगारी दिनुपर्छ। रोजगारी दिन सक्दैन भनेदेखि कुनै पनि विषयमा सम्झौता गर्न पनि हामी सक्दैनौँ। र केबुल कार त बनिहालो, आर्मी पुलिस सशस्त्र लगाएर बनिहालो भने पनि जलाउँछौँ, जलाउँछौँ, जलाउँछौँ र जल्छ, खरानी नै हुन्छ। यो कुरा ढुक्क भए हुन्छ।
है।
हो
भनेपछि राज्यले एकदम गम्भीरतापूर्वक ध्यान दिनुपर्छ।
हो,
जनताहरू जागिसकेको छ, त्यहाँको सीमित लिम्बूहरू मात्रै जागे हो, त्यसलाई दबाउनुपर्छ भनेर अब राज्यले नसोच्दा भयो। अब सबै
होइन होइन, हामी जाँदैछौँ।
देशभरिको खस आर्य लगायत आदिवासी जनजाति सबै धर्मावलम्बीहरू त्यहाँ केन्द्रित हुने हो।
हो, सबै सबै होइन, सबै हो, हो हुने हो, हाम्रो तयारी भइरहेको छ, हामी तयारी गर्दैछौँ त।
भनेपछि अब राज्यले आत्मसमर्पण गरे हुन्छ, गरेन
गरे हुँदैन, गर्नुपर्छ, चाँडोभन्दा चाँडो। होइन, हामी तयारी हुँदैछौँ, मैले झुट बोलेको होइन। हामी मुकुलुम बचाउनको लागि र मुकुलुममा जानुलाई हामी तयारी हुँदैछौँ र हामी बरु 10 बोरा भुजा किनेर लिएर जान्छौँ, 50 दिन खान्छौँ, तर त्यहाँ बसेर त्यो मुकुलुम बचाउँछौँ।
त्यहाँ कब्जा गरेर बस्ने हो।
होइन, कब्जा गर्नु पनि पर्छ, त्यो बचाउनु पर्छ, मेन चाहिँ मुकुलुम बचाउनु पर्छ।
ओके,
पाथीभारा भनेको एकजना यहाँ मान्छेले भनिरहेका छन् लिम्बूको राईको भन्यो, त्यो होइन, त्यो हामी सम्पूर्ण धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु केन्द्र हो।
केन्द्र हो, एकदम एकदमै वास्तवमै हो दर्शकवृन्द। त्यो सीमित त्यो चाहिँ लिम्बू समुदायको मात्रै होइन, यो झुटो भरमा पर्नु हुँदैन र लिम्बू समुदायले हाम्रो मात्रै भनेको छैन। के अरे त्यो सत्ययुगको नाम चाहिँ त्यसलाई स्थापित गरौँ, पूजा सबैले मिलेर गरौँ, यो सबैको लागि चाहिँ एकदम विश्वासको आस्थाको धरोहर हो। अब देशभरिबाट जागिसकेको छ, त्यहाँ पत्रकारलाई गएर खिच्न नदिने टोले गुन्डाहरू, भिजिलेन्टेहरू र प्रहरीको नाममा धब्बा क्या नक्कली पुलिसहरूले जो हामीमाथि हातपात गरेको छ नि, हामीलाई यहाँ अझै पनि दुख्या छ। अब हामीलाई बाध्य बनाउनु हो, तपाईँहरूले पनि खुलेरै विरोध गरेरै अब चाहिँ आवाज बुलन्द गर्नुपर्ने भयो। हामीले हिजो न्युट्रलमा बसेर काम गर्दैथ्यौँ, अब तपाईँहरूले बाध्यता गराउनु भयो र त्यो कुरा सच्चियोस् र चाँडोभन्दा चाँडो अशान्ति द्वन्द्व व्यवस्थापन होस् भन्नको साथ समय र संवादको लागि यहाँलाई पनि विशेष धन्यवाद है त।
हस्, धन्यवाद।